नेपालको दुग्ध क्षेत्रमा अत्याधिक मात्रामा प्रयोग भइरहेको ऊर्जा दक्षतालाई प्रभावकारी बनाउन सरोकारवालाहरूले जोड दिएका छन्। डेरी उद्योगमा ऊर्जाको माग र प्रयोग बढिरहेको भन्दै खपतमा विशेष ध्यान दिनुपर्ने उनीहरूको भनाइ थियो। डेरी उद्योगमा पास्चराइजेसन, चिलिङ र वितरण जस्ता कार्यको लागि ऊर्जाको व्यापक खपत हुने र दुग्ध क्षेत्रमा उच्च ऊर्जा खपतले लागत मूल्य बढ्नुका साथै हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा समेत नकारात्मक असर र प्रभाव पार्ने भएको भन्दै डेरी उद्योगमा ऊर्जा खपतलाई विशेष ध्यान दिँदै ऊर्जा दक्षतालाई प्रभावकारी बनाउन भनेको हो। युके एड र स्विस कन्ट्याक्टको सहयोगमा सञ्चालित कासा परियोजनासँगको सहकार्यमा नेपाल डेरी एसोसिएसनले काठमाडौँमा हालै आयोजना गरेको डेरी क्षेत्रमा ऊर्जा दक्षता सम्बन्धी एक दिने कार्यशाला गोष्ठीमा सहभागीहरूले यस्तो सुझाव दिएको हो। कार्यक्रममा राष्ट्रिय ऊर्जा दक्षता केन्द्रबाट अमृत ढकाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका सहायक निर्देशक शुभलक्ष्मी श्रेष्ठ, नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमबाट निशा जयसवालले बढ्दो ऊर्जाको खपतलाई न्यूनीकरण सम्बन्धी र अन्य विकल्पका बारेमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने जलवायु तथा वातावरणीय विशेषज्ञ रोजी जोशीले सहजीकरण गर्नुभएको प्यानल छलफलमा नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका सहायक निर्देशक शुभलक्ष्मी श्रेष्ठ, सूर्योदय मिल्क तथा बेभरेज इन्डस्ट्रिजका निर्देशक मनोज यादव र एनएनबी ब्याङ्कबाट दिनेश दुलालले सहभागिता जनाउनु भएको थियो। कार्यक्रममा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका सहायक निर्देशक शुभलक्ष्मी श्रेष्ठले ऊर्जा दक्षता नीतिहरूको प्रभावकारी कार्यान्वयनको लागि प्रभावकारी अभ्यासहरू र वित्तीय ऐनहरूमा नीति समावेश गर्ने नीतिबारे चेतना जगाउनु पर्नेमा जोड दिइन्। उनले डेरी उद्योगीहरूलाई बढ्दो ऊर्जाको खपतलाई कम गर्न विशेष ध्यान दिन आग्रह गर्दै सँगै सहकार्य गरी अघि बढ्ने भनाइ थियो। सहायक निर्देशक श्रेष्ठले ऊर्जा दक्षता नीतिमै महिलाहरूको लागि विशेष व्यवस्था हुँदा समेत त्यसको उपभोग गर्न नसकेको भन्दै कानूनमै विशेष छुट, भन्सार छुट लगायतका सहुलियत रहेको जानकारी दिँदै डेरी उद्योगीहरूलाई त्यसको लाभ लिन आग्रह गर्नुभयो।
डेरीमा धेरै सायद मोटरहरू पनि युज हुन्छ, बोइलरहरू पनि युज हुन्छ। तपाईँले किन्दाखेरि चाहिँ स्टार रेटिङ अथवा मोटरहरू किन्दा IE3 IE4 भन्ने कुराहरू चाहिँ किन्दाखेरि इफिसियन्ट हुन्छ जस्तो लाग्छ। किनभने यो हामीले एउटा इक्जाम्पल मात्रै म किनभने टिचिङ हस्पिटलमा हामीले चाहिँ एउटा उ गरेका थियौँ र उहाँहरूले पम्प चाहिँ जस्तो यो 7 एचपीको पम्प राख्नु चाहिँ कहिले जमानादेखिको जापानिज पम्प होइन, त्यसले रिप्लेस गर्दाखेरि जम्मा 3 एचपीको पम्पले रिप्लेस गर्यो क्या। अहिले उहाँहरूलाई कस्तो राम्रो भयो नि, अहिले टेन्डर गर्दाखेरि नयाँ टेन्डर गर्दा उहाँले इनर्जी इफिसियन्ट पम्पहरू चाहिँ राखिराख्नु, त्यो एकदमै राम्रो के एचिभमेन्ट जस्तो लागेको छ। त्यसले यहाँहरूले पनि गर्न सक्नुहुन्छ।
त्यसैगरी कार्यक्रममा नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमका निशा जयसवालले डेरी उद्योगीहरूलाई आर्थिक तथा प्राविधिक रूपमा सहयोग गर्न 50% सम्म अनुदानको कार्यक्रमबारे जानकारी दिँदै वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको वित्तीय संयन्त्र केन्द्रीय नवीकरणीय ऊर्जा कोषले बेलायत सरकार, संघीय गणतन्त्र जर्मनी र युरोपेली संघको सहयोगमा सञ्चालन गर्दै आएको दिगो ऊर्जा चुनौती कोषबाट वित्तीय सहायताको लागि दिगो ऊर्जा परियोजनाहरूको अवधारणा पत्र आह्वान सम्बन्धी विस्तृत जानकारी दिँदै यसको समयमै लाभ लिन डेरी उद्योगीहरूलाई आग्रह गर्नुभयो।
सस्टेनेबल एनर्जी च्यालेन्ज फन्डको मुख्य दुईवटा पिलर छ, दुईवटा प्रिन्सिपल छ। हामीले कसरी सहयोग गर्छौँ भनेपछि फर्स्टमा चाहिँ भाइबिलिटी ग्याप फन्डिङ। हजुरहरूले सुन्नुभयो होला, धेरै गभर्मेन्ट प्रोग्रामहरू हुन्छ, त्यसमा चाहिँ ग्रान्ट सब्सिडीहरू हुन्छ हैन। कुनै पनि प्रोजेक्टको लागि तपाईँले ल यति यति चाहिँ ग्रान्ट दिएको व्यवस्था गरिएको छ भनेपछि यो चाहिँ अलिकति फरक मोडालिटीमा काम गर्छ यो सस्टेनेबल एनर्जी च्यालेन्ज फन्ड। यसमा चाहिँ के हुन्छ भने कुनै पनि प्राइभेट सेक्टरले अप्लाई गर्न पाउनुहुन्छ। हाम्रो एलिजिबिलिटी क्राइटेरियामै प्राइभेट सेक्टर हुनुपर्छ। प्राइभेट सेक्टरले एउटा viable business proposal, concept idea develop गर्नु पर्यो र त्यो बिजनेसको लागि भाइबल बनाउनलाई केही भाइबिलिटी ग्याप फन्डिङ छ भने त्यो फन्डिङ ग्यापलाई चाहिँ हामी मिटिगेट गर्छौँ।
कार्यक्रममा सूर्योदय मिल्क तथा वेबरेज इन्डस्ट्रिजका निर्देशक मनोज यादवले कारखाना स्थापनाको क्रममा ऊर्जा दक्षतालाई विचारलाई एकीकृत गर्न र ऊर्जा कुशल लगानीको भुक्तानी अवधिमा चेतनाको अभावलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
आज 1 लाख रुपियाँ बिजुलीको बिल उठिरहेको छ भने साना साना कुराहरूलाई मात्र तपाईँहरूले केयर गर्नुभयो भने तपाईँको 20% चाहिँ इनर्जी त्यतिकै सेभिङ हुन्छ। अर्को सेकेन्डरी कुरा पावर ब्याङ्क अहिले त प्राधिकरणले कम्पलसरी नै गर्दैछ। धेरै इन्डस्ट्रीहरूमा मैले देखेको छु क्यापेसिटर राख्ने, स्टेबलाइजर राख्ने चलनै छैन। ट्रान्सफर्मर ल्यायो, जेनेरेटर ल्यायो, जेनेरेटर पनि त्यो बत्ती जान्छ भनेर मात्र ल्याउने हो, बत्ती नजाने भएको भए त्यो जेनेरेटर पनि किन्दैन थियो, त्यो जाने भएर मात्रै किनेको हो। अनि ट्रान्सफर्मर जोड्यो, लाइन जोड्यो, वायरिङ हेर्नु पऱ्यो भन्नुभयो भने वर्स्ट वायरिङ त्यो कति सेन्सिटिभ छ, लुज वायरिङले कति तपाईँको एम्पियर उठाइरहेको हुन्छ, त्यसले इलेक्ट्रिसिटीमा कति इम्प्याक्ट पर्छ भन्ने कुरा। अनि मैले समग्रमा भन्न खोजेको हामीले सानो सानो इनिसियल इन्भेस्टमेन्टमा पहिला ध्यान दिने हो। अब कसले अपरेसन कस्टमा इनर्जी इफिसियन्सी दिन्छ त्यो दिनुपर्ने र 50% तपाईँको अपरेसनमा हामीले ध्यान दियो भने त्यसबाट चाहिँ तपाईँको इनर्जी इफिसियन्सी चाहिँ नर्मल भइरहेको भन्दा 30% चाहिँ आरामले कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यस्तै कार्यक्रममा आफ्नो भनाइ राख्दै ब्रिटिस दूतावासमा ऊर्जा सल्लाहकारको रूपमा कार्यरत रेसा पियाले डेरी उद्योगीहरूलाई नवीकरणीय ऊर्जा लगाउन र ऊर्जा दक्षता सम्बन्धी कार्यहरू सुधार गर्नको लागि 50% सम्म अनुदानमा दिगो ऊर्जा परियोजना सञ्चालन भइरहेकोले त्यसको लाभ लिन आग्रह गर्दै नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिनुभयो।
डिजेल जेनेरेटरको इलेक्ट्रिसिटीसँग कम्पेयर गर्ने हो भने धेरै नै 3 गुणा भन्दा बढी सस्तो पर्न आउँछ। अहिले तपाईँले बिजुली किनिराख्नु भएको अझ एग्रिकल्चर सेक्टरमा त अझ सस्तोमा चाहिँ प्राधिकरणबाट बिजुली पाइराख्नु भएको छ। त्यसै गरी सोलरकै बिजुली तपाईँ लगाउनुहुन्छ भने पनि आजकल 9 देखि 10 रुपियाँ पर युनिटमा चाहिँ सोलरको बिजुली आउँछ। जबकि तपाईँ डिजल जेनेरेटर चलाएर बिजुली उत्पादन गर्नुहुन्छ भने केही नभए पनि तपाईँको 35 देखि 40 रुपियाँ पर युनिट आउनु सक्छ। त्यो भएको भएर त्यहाँ एउटा नवीकरणीय ऊर्जाको प्रयोगले चाहिँ तपाईँको इनर्जी सेभिङ हुन सक्छ भने अर्को चाहिँ इनर्जी इफिसियन्सीको कुरा अघि पनि आयो, तपाईँको पावर फ्याक्टरले कति धेरै रोल खेल्दो रहेछ भनेर होइन। इनर्जी लस तपाईँको हिट प्रड्युस भइरहेको छ तपाईँको बोइलरबाट, त्यसलाई प्रयोग गर्न सके भने तपाईँले आफ्नो पैसा सेभ गर्न सक्नुहुन्छ। इनर्जी सेभ भनेकै तपाईँको पैसा सेभको कुरा भन्ने कुरा आयो। र अहिले नेपाल सरकारले दिइरहेको जुन सुविधाहरू छ त्यो चाहिँ तपाईँहरूले सकभर युटिलाइज गरिदिनु हुनलाई चाहिँ मेरो विनम्र अनुरोध छ।
कार्यक्रममा आफ्नो भनाइ राख्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले ऊर्जाको प्रयोगमा लागत कटौती गर्न ऊर्जा अडिट आवश्यक रहेकोमा जोड दिँदै ऊर्जा खपतमा ध्यान दिँदा 50% सम्म बचाउन सकिन्छ उहाँले भन्नुभयो। हामीले ऊर्जाको प्रयोगमा ध्यान दिनै सकेनौँ। अहिले पनि 80% भन्दा बढी डेरी उद्योगीहरूलाई ऊर्जा अडिटबारे जानकारी नभएको भन्दै सचेत भएर ऊर्जाको खपतमा ध्यान दिने हो भने 50% सम्म बचत गर्न सकिने भएको हुँदा दुग्ध पदार्थको लागत समेत कम हुने अध्यक्ष दाहालको भनाइ थियो। उहाँले सम्बन्धित निकायसँगको सहकार्यमा 7वटै प्रदेशमा डेरी उद्योगहरुमा उर्जा दक्षता अडिट कार्यक्रम पाइलट प्रोजेक्ट नमुनाको रूपमा अगाडि बढाउन एसोसिएसन तयार रहेको भन्दै लागत घटाउनतिर डेरी उद्योगहरूलाई आग्रह गर्दै अध्यक्ष दाहालले कासासँगको सहकार्यमा उर्जा दक्षता सम्बन्धी कार्यक्रम आफूहरूको लागि नयाँ र निकै प्रभावकारी भएको भनाइ थियो।
अवेरनेस प्रोग्रामलाई तीव्रता दिउँ र जति पनि सूचनाहरू आउँछन् अथवा प्रस्तावनाहरूको लागि माग हुन्छ ती कुराहरू चाहिँ नेपाल डेरी एसोसिएसनलाई जानकारी भयो भने हामी योसँग आबद्ध भएर बिना लगानीको चाहिँ हामीले बचत गर्न सक्ने किसिमको यो कार्यक्रम अत्यन्तै राम्रो, अत्यन्तै समय सान्दर्भिक भएको हुनाले हामी चाहिँ अत्यन्तै खुसी छौँ। र अबको दिनदेखि चाहिँ नेपाल डेरी एसोसिएसनले विभिन्न कुरामा हामी अल्झिरहेका थियौँ, कहिले दुध पुग्ने, कहिले नपुग्ने, कहिले के कहिले के हुँदाखेरि चाहिँ अब यो कार्यक्रमले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अवेरनेस पनि भयो र साथीहरूलाई पनि मैले भनेको छु, अब हामी खालि कसरी फाइदा गराउने भन्नुभन्दा पनि लागत कसरी घटाउनेतिर गर्नु पनि त फाइदै हो भन्ने कुराहरू भनेर अब हामी त्यतातिर लाग्ने चाहिँ मैले सबै साथीहरूलाई अनुरोध पनि गरेको छु। म आफू नेपाल डेरी एसोसिएसनको अध्यक्ष भएको नाताले म पनि त्यसमा लाग्नेछु भन्ने चाहिँ नेपाल डेरी एसोसिएसनले आजको दिनबाट चाहिँ एउटा सङ्कल्प गरेको छ।
नेपाल डेरी एसोसिएसनले आयोजना गरेको डेरी क्षेत्रमा उर्जा दक्षता सम्बन्धी कार्यक्रममा सहकार्य गरिरहेको कासा परियोजना के हो, यसले नेपालको डेरी क्षेत्रमा कसरी काम गरिरहेको छ, यसबारे विस्तृत जानकारी दिँदै कासा परियोजनामा कार्यरत सिजन मैनाली।
कासाको ओभरभ्यू दिने हो भने चाहिँ कासाको मेन अब्जेक्टिभ चाहिँ हामी एग्री बिजनेसमै काम गर्छौँ है। त्यसमा चाहिँ हाम्रो दुईटा मेन अब्जेक्टिभ छ। एउटा चाहिँ हामीले काम गर्ने एग्री बिजनेसहरूलाई चाहिँ इन्भेस्टेबल कसरी बनाउन सकिन्छ, त्यसमा चाहिँ लगानी कसरी ल्याउन सकिन्छ। लगानी भन्दा अब कमर्सियल ब्याङ्कको लगानी हुनसक्छ अथवा यो इक्विटी इन्भेस्टर्सहरूको लगानी हुनसक्छ, भेन्चर क्यापिटलिस्टहरूको लगानी हुनसक्छ। सो त्यो एउटा मेजर फोकस एरिया हो भने चाहिँ हाम्रो अर्को मेजर फोकस एरिया भने चाहिँ हामीले अहिले काम गरिरहेको सहकारी हुन्छ, कलेक्सन सेन्टर हुन्छ, उहाँहरूको मार्केट विस्तार कसरी गर्न सकिन्छ, त्यसको कलेक्सन कसरी बढाउन सकिन्छ, किसानहरूलाई के कस्तो किसिमको ट्रेनिङ अथवा उपयोगीहरू दिएर फाइदाजनक गराउन सकिन्छ, त्यो एरिया चाहिँ हाम्रो दुईवटा मेन कोर दुईवटा एरिया भएको छ। अरू हाम्रो चाहिँ पोलिसी एरियामा पनि काम गरिरहेका छौँ। अघि यो एफएनसिसिआईएईसँग मिलेर पनि हाम्रो यो दुईवटा कार्यक्रमहरू अहिले सञ्चालन भइदिएर आएको छ। कासा नेपालमा कुरा गर्ने हो भने चाहिँ हाम्रो मेन वर्किङ एरिया चाहिँ दुईवटा प्रदेशमा छ, मधेस र लुम्बिनी एरियामा फोकस छ। लगभग मधेस र लुम्बिनीको सबै जिल्लामा हाम्रो कार्यक्रमहरू भइरहेको छ। हाम्रो नेपालमा दुईवटा सेक्टरमा हामी काम गर्छौँ, भेजिटेबल र डेरी सेक्टरमा काम गर्दै आएका छौँ। अब अनि हाम्रो तपाईँको प्रोजेक्ट एक्टिभिटिजहरू हेर्नु भने चाहिँ हामी दुई तिनवटा तहहरूमा काम गरिरहेको छौँ। एउटा प्रोड्युसर अर्गनाइजेसन, जुन हामीले नेपालमा बुझ्दाखेरि सहकारी कलेक्सन सेन्टर जहाँ किसानहरू डाइरेक्टली आबद्ध छन्, उहाँहरूसँग डिरेक्टली काम गरिरहेका छौँ। अर्को चाहिँ हामी सिधै एसएमई इन्टरभेन्सन भन्छौँ, जुन हामी उद्योगहरूसँग डाइरेक्टली मिलेर काम गर्दै पनि आएका छौँ। अनि मैले अघि भनेअनुसार यो पोलिसी लेभलमा पनि हामीले काम गर्दै आएका छौँ। डिफ्रेन्ट एसोसिएसनहरू भयो, सिडिक्यानहरू, एनडिए, डिआइए, उहाँहरूसँग मिलेर पनि पोलिसी लेभलमा अलिअलि काम गर्दै आएका छौँ।
नेपालको डेरी क्षेत्रमा किसानहरूले उत्पादन गर्ने दुधको गुणस्तरीय सुधारदेखि डेरी उद्योगहरूको प्रशोधन, प्याकेजिङ, मार्केटिङ लगायतका क्षेत्रमा विगत लामो समयदेखि समग्र डेरीको क्षेत्रमा काम गरिरहेको कासा परियोजनाले डेरी क्षेत्रमा अत्याधिक खपत हुने ऊर्जा खपतलाई कम गर्दै डेरी उद्योगमा ऊर्जा दक्षता, ऊर्जा अडिट लगायतका कार्यहरूमा कासाले कसरी काम गरिरहेको छ त? कासा परियोजनाका कन्ट्री म्यानेजर सिद्धार्थ खड्का।
हाम्रो यो डेरी सेक्टरमा पनि प्रडक्सनदेखि प्रोसेसिङ लेभलमा कसरी मोर इन्भाइरोमेन्टली फ्रेन्डली हुन सकिन्छ, खपत कम गर्न सकिन्छ, यस्तो विषयहरू हामी धेरै धेरै हेरिरहेछौँ। प्रडक्सन लेभलमा त अलिअलि गरिहाल्छौँ, किसान लेभलमा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस आदि इत्यादि लेखेर लिएर सबै। र यो हाम्रो भनौँ न इन्डस्ट्री लेभलमा पनि एनर्जी कसरी खपत गर्न सकिन्छ, यो ग्रिन बिजनेस कसरी ल्याउन सकिन्छ, अनि यसको साथसाथै हाम्रो यो अलिकति अप्लाई गरेपछि हाम्रो भनौँ न इन्डस्ट्रीमा ग्रिन फाइनेन्सिङ, क्लाइमेट फाइनेन्सिङ पनि आउन सहज हुन्छ भन्ने उद्देश्यले हामीले अलिअलि यो दुई तिनवटा भनौँ न यो एनर्जी अडिट जस्ता कुराहरू ट्राई गरिरहेछौँ। यो कार्यक्रम गर्नुको कारण पनि हामीले हाम्रो एउटा डेरीसँग नेपालगञ्जमा यही एउटा पाइलट गरेका थियौँ भनौँ न, एनर्जी कति, हजुर, एनर्जी कति खपत हुन्छ, यसको खपतको ट्रेन्ड कस्तो छ इन्डस्ट्रीको, कसरी घटाउन सकिन्छ भनेर एउटा अडिट जस्तो गरेका थियौँ हाम्रो एसके डेरीसँग।
एसके डेरीसँग।
त्यसको रिजल्ट अनुसार उहाँहरूले विभिन्न चिज इम्प्लिमेन्ट पनि गर्नुभयो, रेकमेन्डेसनहरू एनर्जी कम खपत गर्न। र यो उहाँहरूले केही लगानी गर्नु परेन, खालि कुनै प्रोसेसहरू इम्प्रुभ गरेर इम्प्लिमेन्ट गरेपछि उहाँहरूको त्यो सिग्निफिकेन्टै सेभिङ भयो एनर्जी खपतमा, बिजुलीको बिलमा भनौँ न। र यही देखेर मैले भने, यही देखेपछि हाम्रो अफकोर्स हाम्रो डेरी ओनरहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। र त्यो भनौँ न मिडियम लेभलको इन्डस्ट्रीमा पनि त्यति पैसा बचत गर्न सकिन्छ, यति खालको एनर्जी कम खपत गर्न सकिन्छ भनेर देखेपछि नै हामीले एनडिएसँग कुरा गरेर यो चिज त सबैसँग सेयर गर्नु पर्यो, सबैलाई यो अपर्च्युनिटी हुनु पर्यो। यो अवेर भएपछि धेरैले यो अप्नाउँछ भन्ने हाम्रो अपेक्षा छ। आज सुनि पनि हाल्नुभयो, मान्छेहरूले आफ्नो इन्डस्ट्रीमा पनि होइन, घरको लागि पनि सोचिरहेछन् यही कार्यक्रमको।
ऊर्जा दक्षताको मुख्य उद्देश्य वातावरण संरक्षण गर्नु हो। उपलब्ध ऊर्जाको दक्षतापूर्ण उपयोगबाट ऊर्जामा पहुँच बढाई ऊर्जा सुरक्षामा सहयोग पुर्याउने दूरदृष्टि राखी सरकारले राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 लागू गरिसकेको छ। रणनीतिमा सन् 2015 सम्म रहेको ऊर्जा दक्षताको प्रति वर्ष 0.84%लाई औसत दर दोब्बर गरी 2030 सम्म प्रति वर्ष 1.68% पुर्याउने लक्ष्य राखिएको छ। रणनीतिले ऊर्जा खपत घनत्व घटाई उत्पादकत्व बढाएर आर्थिक वृद्धिमा टेवा पुर्याउने, यसबाट वातावरण सन्तुलन कायम गरी स्वास्थ्यमा सकारात्मक सुधार ल्याउने उद्देश्य राखिएको छ।